म चाहिँ आज तपाईँहरूलाई एउटा सामान्य जानकारी, यो टनसिलको सामान्य जानकारी दिउँ भनेर चाहिँ मात्रै मैले यो भिडियो बनाउन खोजेको हो। म कुनै स्पेसलिस्ट होइन, म आफूले टन्सिलको मलाई भइरहने टन्सिलको बिमारी भएकोले म त्यो आफ्नो अनुभव चाहिँ तपाईँहरूलाई बताउन खोजेको हो। चिसोले मलाई चाहिँ टन्सिल चिसोले हुन्थ्यो, चिसोले धेरै म चाहिँ लगभग 5 वर्ष जस्तोमा चाहिँ टन्सिलबाट पीडित भएँ। वर्षमा चाहिँ 5-6, मलाई वर्षमा चाहिँ लगभग लगभग मन्थमा एकचोटि जस्तो हुन्थ्यो। मैले चाहिँ अनि दबाई नखाई सन्चो नहुने जस्तो भयो। म चाहिँ अहिले त्यसपछि चाहिँ एकदमै भएपछि म हस्पिटल गएँ, मैले हेम्स काठमाडौँ हेम्समा गएँ, यहाँ चितवन सिएमसीमा पनि गएँ। तर डक्टरको सल्लाह अनुसार चाहिँ अपरेसन नै गर्नुपर्छ, सधैँको लागि रोक्ने हो भने चाहिँ भन्ने हिसाबले चाहिँ मैले लिएर र यो म चाहिँ मेरो आफ्नो लापरवाहीले गर्दाखेरि नै म यो यहाँ यो अपरेसन गर्नुपर्ने जस्तो अवस्थामा चाहिँ आइपुगेको हो। किनकि हल्का सुरुमा टन्सिल भयो भन्दा बित्तिकै अलिकति चिसोबाट चिसोभन्दा बढी केयर हुनु, चिसोबाट चाहिँ बच्ने, चिसो नखाने, अनि तातो भएर हिँड्ने, अनि कुल्ला रेगुलर गरिराख्ने, गार्गल रेगुलर गरिराख्ने भयो भने चाहिँ तपाईँले 5-6 महिना जस्तो चाहिँ 6 महिना जस्तो चाहिँ त्यो आफूलाई केयर गर्नुभयो भने चाहिँ केही पनि नगरिकन सन्चो हुन पनि सक्छ। तर तपाईँले चाहिँ लापरवाही, दबाई खायो, मेडिसिन खायो, दबाई सन्चो भइहाल्छ भन्ने हिसाबले चाहिँ लापरवाही गर्नुभयो भने चाहिँ फेरि उही मेरो जस्तै लङ टर्म अनि लास्टमा अपरेसनै गर्नुपर्ने हुनसक्छ। त्यही भएर यदि तपाईँहरूलाई भइरहेको छ भने वर्षमा 2-3 चोटि हुन्छ भने त्यो सामान्य हुन्छ भने चाहिँ त्यसलाई चाहिँ पहिले केयर गर्नुहोस्। त्यो कुल्ला गर्ने, तातो खाने, चिसो नखाने, चिसोबाट बच्ने गर्नुभयो भने चाहिँ तपाईँहरूलाई फेरि त्यो बिस्तारै कम्प्लिटली ठिक हुन पनि सक्छ, म्याक्सिमम् हुन्छ प्रायः। तर लापरवाही गर्नुभयो भने चाहिँ फेरि सन्चो भएपछि चाहिँ चिसो गर्ने यताउता गर्ने हुनुभयो भने चाहिँ नहुन पनि सक्छ। त्यस कारण चाहिँ मैले डक्टरको सल्लाह अनुसार चाहिँ अपरेसन गरेँ। मैले अपरेसन गरेको आज 22 दिन भयो। मैले आज 22 दिनमा चाहिँ हल्का बोल्न सक्ने भएको छु। डक्टरहरूले सुरुमा चाहिँ के भन्छन् भन्दाखेरि चाहिँ 2 दिन नर्मल अपरेसन हो टन्सिलको, 2 दिन हस्पिटलमा बस्नुपर्छ, अपरेसन पछाडि तपाईँ 10 दिन घरमा बस्नुभयो भने चाहिँ ठिक हुन्छ भन्छन्। तर तपाईँहरू यदि हस्पिटलमा जानुभयो र पहिलो कुरा त तपाईँहरू सामान्यतया वर्षमा एक दुईचोटि मात्रै, दुई तिनचोटि मात्रै टन्सिल हुन्छ भने चाहिँ हस्पिटल जाँदै नजानुहोस्, मेडिकलबाटै दबाई लिनुहोस्, खानुहोस्, ठिक हुन्छ र आफैले केयर गर्नुहोस्। एकदम चिसो नखाने गर्नु हो, तपाईँ 5-6 महिना त्यस्तो केयर गर्नुभयो भने चाहिँ सन्चो हुन्छ। तर तपाईँ चाहिँ नर्मल्ली मैले बुझेअनुसार तपाईँ हस्पिटल जानुभयो भने चाहिँ, मेरो अझै पनि दुखिरहेको छ घाँटी, बोल्नु त्यति साह्रो हुँदैन। तपाईँ नर्मल्ली हस्पिटल जानुभयो भने चाहिँ डक्टरहरूले प्रायः चाहिँ के भन्छन्, अपरेसन गर्नुहोस् भन्छन्। त्यो कारणले तपाईँहरू सामान्य टन्सिल हुँदैमा हस्पिटल जानु पर्दैन, मेडिकल बाहिरै यो फार्मेसीहरूबाट दबाई किनेर खाँदा पनि हुन्छ। त्यही भएर सकेसम्म चाहिँ डक्टरहरूसम्म त जानु पनि पर्दैन। र यदि गइहाल्नु भयो भने उनीहरूले अपरेसन गर्नुपर्छ भन्यो भने पनि तपाईँहरूलाई नर्मल्ली 2-3 चोटि मात्रै हुन्छ भने अपरेसन गर्नु पर्दैन, आफै केयर गऱ्यो भने सन्चो हुन्छ। तर यदि अब तपाईँको वर्षमा 8-9 चोटि नै हुन्छ, 5-6 चोटिभन्दा बढी नै हुन्छ भने चाहिँ अपरेसन गरेकै राम्रो। तर अपरेसन गर्दाखेरि डक्टरहरूले भने जस्तो चाहिँ त्यति चाँडै सन्चो चाहिँ हुँदैन। के हुन्छ भन्दाखेरि चाहिँ मैले अपरेसन गरेँ, म आफ्नो अनुभव, मैले अपरेसन गरेँ, अपरेसन गर्दाखेरि चाहिँ मैले साथीभाइहरू पनि बुझेको थिएँ, केही हुन्न केही हुन्न भनेको थिएँ, तर त्यस्तो केही हुन्न होइन। तपाईँहरू चाहिँ यति कुरा बुझेर जानुभयो भने चाहिँ केही पनि हुँदैन। के भन्दाखेरि चाहिँ अपरेसन गरिसके पछाडि चाहिँ तपाईँहरूलाई झ्याप्पै 2-3 घन्टा अपरेसन गर्दा बित्तिकै जब तपाईँ होसमा आउनुहुन्छ तपाईँहरूलाई सास फेर्न एकदम गाह्रो हुनसक्छ, नाकबाट सास फेर्न मिल्दैन सायद, त्यस्तो एकदमै मलाई हुन्छ, सास फेर्न एकदम गाह्रो हुन्छ, नआत्तिनु होला। त्यो अवस्थामा चाहिँ मुखले सास फेर्नु होला। ओहो मलाई एकदमै केही भयो कि नभन्नु होला, किनकि त्यतिखेर सास फेर्न गाह्रो हुन्छ, किनकि त्यो घाँटीको मासु काट्दाखेरि फोहोरहरू जम्या हुन्छ, रगतहरू ब्लडहरू घाँटीमा जम्या हुनसक्छ, त्यो कारणले नाकबाट सास फेर्न गाह्रो हुन्छ, त्यतिखेर मुखले फेर्नु होला, त्यसतिर आत्तिनु पर्दैन। र अपरेसन गरेको चाहिँ 2-3 दिनसम्म चाहिँ खासै दुख्दैन पनि, जब मलाई पनि त्यस्तो मलाई दुखेन भनौँ न, अब मलाई चाहिँ दुखेन। जब 4-5 दिन हुँदै गयो त्यसपछि दुख्दै दुख्दै गयो क्या, घाँटी एकदमै दुख्न थाल्यो। र म्याक्सिमम् पीडा हुने भनेको चाहिँ तपाईँ अपरेसन गरेको 7 दिन, 6देखि 8 दिन, जब 6 दिनबाट सुरु तपाईँको 6 डेज सुरु हुन्छ, त्यसपछि 6, 7, 8 यो 3 दिन चाहिँ एकदमै दुख्ने समस्या आउने हुन्छ, एकदमै एकदमै। त्यसमा चाहिँ नआत्तिनु होला। र किनकि यसो तपाईँले हेर्नुभयो भने पनि घाउमा भित्र रातो रातो त्यो कालो कालो देखिन्छ, त्यो घाउ सन्चो हुन लाग्यो हो, जमिन लाग्यो हो, यो घाँटी दुख्ने हुन्छ, ओहो के भयो भनेर नआत्तिनु होला। र यदि इनकेस त्यस्तो बिचमा फेरि तपाईँहरूलाई 6 दिनमा चाहिँ ब्लड आयो, मुखबाट धेरै नै ब्लड बग्यो भन्ने चाहिँ हस्पिटल जानु होला। मलाई चाहिँ त्यो केस भएको थियो। मेरो चाहिँ 6 दिनमा चाहिँ होइन, तर अलि 8-10 दिन पछाडि 10-11 दिनमा चाहिँ मेरो दिउँसोमा चाहिँ नआउने, रातिमा चाहिँ रगत आउने भएको थियो क्या घाँटीबाट, यो घाउबाट। अनि म पछि हस्पिटल गएर फेरि बसेर अनि ठिक भयो। पछि चाहिँ आत्तिनु, म हल्का आत्तिनु पनि आत्तियो, तर त्यो कारणले चाहिँ सकेसम्म अपरेसन गरेपछि चाहिँ हस्पिटलको नजिकै बसेको चाहिँ राम्रो। त्यो हिसाबले चाहिँ यदि इनकेस राति ब्लड आइदियो भने फेरि हस्पिटल नजिक छैन भने चाहिँ जान अप्ठ्यारो पनि हुने, त्यो कारणले चाहिँ हस्पिटलकै नजिकको बसेको चाहिँ राम्रो हुनसक्छ। र अर्को बिस्तारै चाहिँ अब त्यो एकदमै कुल्ला एकदमै टाइम टाइममा एकदमै कुल्ला गर्नुपर्छ। र दुखाइ भनेको चाहिँ तपाईँहरू त्यही दुख्छ एकदमै, नआत्तिनु होला, दुख्छ र ब्लड आउन पनि सक्छ। त्यो ब्लड आयो भने चाहिँ तपाईँ हस्पिटल जानु होला। र दुखाइ चाहिँ एकदमै दुखाइ हुन्छ यो 6 to 8 डेजको पिरियडमा। त्यसपछि अनि बिस्तारै कम हुँदै पनि जान्छ। कम हुँदै गएर खाना चाहिँ जे त्यो खस मैले चाहिँ एकदमै जाउलो र दुध मात्रै खाएको, अहिले पनि त्यही खाइरहेको छु। अहिले चाहिँ हल्का भातहरू पनि खान्छु, गिलो भात। तपाईँहरू चाहिँ खानामा चाहिँ यताउता कन्जुसाइ नगर्नु होला, किनकि त्यसले भोलि घाउमा असर पर्न सक्छ। र त्यो अपरेसन गर्दाखेरि चाहिँ आत्तिने ओर्ने, सास फेर्न गाह्रो हुने हुन्छ, नआत्तिनु होला। र अर्को डक्टरहरूले भने जस्तो चाहिँ केही हुन्न, सन्चो हुन्छ, खाना जे पनि हुन्छ, सके त हुन्छ तर खान सकिँदैन नि त। डक्टरले हुन्छ खाना भनेको छ भन्दैमा नखानु होला, त्यसले अप्ठ्यारो पार्न सक्छ। र अर्को कुरा चाहिँ कस्तो भन्दाखेरि र सन्चो हुनको लागि, टोटल्ली सन्चो हुनको लागि चाहिँ कम्तीमा पनि तपाईँहरू के प्रिपेयर हुनुहुन्न भन्दाखेरि एक महिना त नर्मल लाग्छ। टन्सिल तपाईँले डक्टरले भने जस्तो 10 दिन र 2 दिनमा 12 दिनमा सन्चो हुँदैन। मेन्टल्ली एउटा प्रिपेयर चाहिँ के हुनु भन्दाखेरि 1 महिना त कम्प्लिटली लाग्छ तपाईँलाई सन्चो हुन, होइन जस्ट नर्मल्ली बाहिर चाहिँ हिन्डुल गर्नलाई र खानाको लागि चाहिँ कोहीलाई छिटो हुन पनि सक्छ, 20 दिनमै हुन पनि सक्छ, नत्र त त्यो 20 दिनभन्दा पनि 1 महिना चाहिँ छुट्याउनुहोस् टाइम, समय 1 महिना चाहिँ फुल रेस्ट चाहिँ चाहिँदो रहेछ। म आफूले बुझेअनुसार, म आफूले भोगेँ, थोरैमा 20 दिन, बढीमा 1 महिना त कम्प्लिट टाइम चाहिन्छ। त्यसपछि तपाईँहरूलाई पहिला जस्तो नर्मल्ली चाहिँ हुँदैन, पानी खान गाह्रो हुन्छ, पानी खाँदाखेरि पहिला पानी खाए जस्तो सकिँदैन, नाकतिर बढी छिर्छ र पहिला जस्तो चाहिँ हुँदै हुँदैन, पहिला जस्तो सजिलो हुँदैन, खानै अप्ठ्यारो हुन्छ, पहिला जस्तो पानी खानै अप्ठ्यारो हुन्छ। र तपाईँले लामो यसरी प्रेसले सास फेर्न, हावा बाहिर फाल्न सकिन्न, त्यो भोइसमा चाहिँ चेन्ज हुँदैन है फेरि भने जस्तो अरूले कसैले भन्ला भोइसमा चाहिँ चेन्ज हुँदैन। यही नै हो, नआत्तिनु होला। मेन चाहिँ मैले चाहिँ आफ्नो अनुभव चाहिँ नेपाली युट्युबमा चाहिँ यो खोज्दाखेरि नभेटेको कारणले कसैले भन्दै नि हुन्थ्यो नि जस्तो हुन्थ्यो, त्यही भएर नेपाली मैले युट्युबमा चाहिँ यो टन्सिलको बारेमा, टन्सिल पोस्ट अपरेसन, यो रिकरेन्ट टन्सिलेक्टोमी भनेर मैले धेरै सर्च गरेँ, तर यो फेसबुक कहीँ पनि मैले युट्युबमा चाहिँ नेपालीले बोलेको, नेपालीले टन्सिलको अपरेसन पछाडि के हुन्छ अवस्था भनेर नबताएको भएर चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो भिडियो मैले चाहिँ आफ्नो इच्छाले यदि कसैलाई हेल्प होस् भन्ने हिसाबले बनाएको हो। यही नै हो, धन्यवाद। हेरिदिनु भयो भने धन्यवाद, नहेर्नु भयो भने पनि ठिकै छ। तर कसैलाई तपाईँले हेर्नुभयो तपाईँलाई छैन र अर्को कोही साथीहरूलाई छ भन्नुभयो भने यो अनुभव चाहिँ सुनाइदिनु होला। हस्, धन्यवाद।